नमस्कार, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। करिब 3 वर्ष अगाडि रञ्जना र रविबीच धुमधाम माघी विवाह भएको थियो। रवि घरका जेठा छोरा हुन्। विवाह भए लगत्तै रञ्जनाले घरमा पढ्नका लागि अस्ट्रेलिया जाने निर्णय गर्छिन् र सोही निर्णय घर परिवारले स्वीकार गर्छन् र अन्तत पैसाको जोहो गरेर जसो तसो गरेर अस्ट्रेलिया पठाउँछन् र बीचबीचमा रवि र रञ्जनाको सम्बन्धमा खटपट भएको रहेछ। तर पहिला यो कुरा कसैलाई पनि थाहा भएन, मात्र रञ्जना र रवि बीच मात्र सीमित रह्यो। पछि रञ्जनाले आफूलाई पैसा चाहिएको खण्डमा मात्र रविसँग नजिकिने, कुराकानी गर्ने र पछि पैसा लिएपछि रविसँग टाढिने गरेको पनि खुल्न आएको छ। रञ्जना अस्ट्रेलिया गएपछि रविले पनि अस्ट्रेलियाका लागि भिसा एप्लाई गर्न खोज्दा भिसा रिजेक्ट हुन्छ र सोही क्रममा रञ्जनाले रविको फेसबुक म्यासेजमा भगवानसँग प्रार्थना गरेको थिएँ, तेरो भिजा नलाग्नुमा म एकदमै खुसी छु पनि भनेकी छन्। र त्यसै बीचमा रविको भाइको विवाह हुँदा रञ्जना विवाह बिहेमा आउन नमिल्ने कुरा पनि बताएकी छन्। तर पछि आफ्नो माइतीमा आफ्नी दिदीको बिहे अथवा अहिले करिब 3 वर्षपछि नेपाल आउँदा घर परिवार र श्रीमानसँग नै जानकारी नदिएको खुलासा भएको छ। पछि श्रीमानले उनी आउने जानकारी थाहा पाएर रञ्जनालाई लिन जाँदा रञ्जनालाई देखेर रविले अङ्कमाल गर्न खोज्दा रञ्जनाले मलाई नछौ, छोइस भने पुलिस केस गरिदिन्छु, तँलाई चिन्दिन समेत भनेकी छिन्। सोही क्रममा बिहेको लागि रवि पनि ससुराली जान्छन्। त्यहाँ पुग्दा रञ्जनाले नै रविलाई अथवा आफ्नो श्रीमानलाई तँलाई कसले बोलायो र आइस पनि भनेकी छन्। यतिकैमा बिहेपछि सकिन्छ र रविले रञ्जनालाई घर जाउँ भन्दा रञ्जना घर नआई अस्ट्रेलिया नै फर्किने कुरा गर्छिन्। यसै क्रममा रविसँगको कुराकानीमा रञ्जनाले म अरू कसैसँग रिलेसनमा छु समेत भनेकी छन्। यसैको 10 मिनटमा रविले विष सेवन गरेर मृत्युको बाटो रोजेका हुन्छन् भन्ने कुरा खुल्न आएको छ। जब विष सेवन गरिसकेपछि हस्पिटल पुर्याइन्छ, सोही समयमा समेत अन्तिम साससम्म पनि रविले रञ्जना रञ्जना भनिरहेका हुन्छन्, तर रञ्जनाले भने रविको छेउमा समेत पुग्दिनन्। अन्तत रविको मृत्यु हुन्छ। पछि पुलिसले रञ्जनालाई थुनामा राख्छन्, तर 1 लाख धरौटीमै सजिलैसँग रिहा हुन्छन् रञ्जना। पछि थुनाबाट छुटिसकेपछि रञ्जनाले केही मिडियामा रविका बुवा आमालाई दोष समेत लगाएकी छन्। रविका बुवा आमाले भनेका छन्, जुन कुरा मिडियामा उहाँहरूले भन्नुभएको छ त्यो सबै गलत हो। उहाँहरूले समय समयमा पैसा पनि पठाउनुहुन्न थियो। धेरै जसो मलाई पैसा माइतबाट नै आउँथ्यो र माइतबाट आएको पैसा र मैले अलिअलि दुःख गरेर कमाएको पैसाले मैले फी तिरेको छु समेत भनेकी छन्। यता रविका बुवा आमाले भने आफ्नो घर धरौटीमा राखेर बुहारीलाई समय समयमा फी तिर्ने बेलामा हामीले पैसा पठाइरहेका थियौँ र रञ्जनाले केही मिडियासँग रवि र आफ्नो सम्बन्ध छ पनि भनेकी छन्। तर रविले रञ्जनालाई यतिसम्म विश्वास गरेका थिए कि रवि आफू अस्ट्रेलिया जान नपाए तापनि उनले कुनै पनि कुरा दुःख व्यक्त नगरेको कुरा रविका बुवा आमाले बताउनुहुन्छ। पछिल्लो समयमा रविका बुवा आमाले पढाएर जुन समय समयमा पैसा पठाएर उनले पढाइ समेत सकिन् नआर्दा पछिल्लो समयमा रञ्जनाको बुवाले समेत पैसा नपठाएको र रविले पनि व्यवस्था गरेको विभिन्न सञ्जालहरूबाट ब्लक गरेको कुरा व्यक्त गरेका छन्। र रञ्जनाले भनेकी छन्, बुवा आमालाई हिजो रवि मर्नुभन्दा अगाडि म उहाँकै अगाडि एकदमै प्रिय बिहे बुहारी भए, तर 5 मिनटपछि कसरी हत्यारा भए भन्ने कुरा पनि व्यक्त गरेकी छन्, ताकि यो सबै मलाई आरोप लगाइएको छ समेत भनेकी छन्। यति हुँदाहुँदै पनि रञ्जनाले आफू निर्दोष नै छु र मैले केही पनि गल्ती गरेको छैन भनेर व्यक्त गरेकी छिन्। र रविका बुवा आमाले रञ्जना घरमा 15 दिन पनि नबसेको कुरा बताएका छन्। पछिल्लो समय रविकी भाइ बुहारीले अन्तत के भनेका छन् भने रवि दाई र रञ्जना दिदीबीच कुनै पनि शारीरिक सम्बन्ध समेत नभएको कुरा व्यक्त गरेकी छिन्, जुन कुराले पनि शङ्कास्पद भूमिका खेल्न थाहा हुन्छ। र जुन श्रीमान श्रीमतीको सम्बन्ध थियो कुनै पनि सम्बन्ध रञ्जनाले रवि दाईलाई साथ नदिएको कुरा रविकी बुहारीले भनेकी छिन्। उता अस्ट्रेलिया छँदा रञ्जना पहिला आफ्नी अमाजीसँग बसेकी भए तापनि पछि भने कहाँ कोसँग बसेको भनेर खुल्न नआएको कुरा रविका घर परिवारले बताउँछन्। यहाँ र।
रविका बुवा आमाको कुरा सुन्दा आफ्नी बुहारी रञ्जनालाई पढाउन नियमित रूपमा पैसा पठाउँदै आएको र करिब अहिलेसम्म 50 लाखभन्दा बढी पैसा पठाएको र सो पैसा हामीले आफ्नो घर धरौटीमा राखेर पठाएको कुरा पनि व्यक्त गरेका छन्। र पछि न छोरा पायो न पैसा पायो, सबै रित्तियो रञ्जनाको कारणले भनेर दुःख व्यक्त गरेका छन्। पैसा भन्दा पनि हामीलाई न्याय चाहिएको छ भनेका छन्। वास्तवमा यी सबै कुराबाट के स्पष्ट हुन्छ भने रविलाई मायाको जालमा फसाएर टटपाई टटपाई मार्न बाध्य पारेको भन्ने कुरा पनि आएको छ। र यो मायाको नाटक पनि केवल मात्र पैसाको लागि रविलाई प्रयोग गरिएको भन्ने बुझिएको छ। र सबैको धारणा बुझ्दा रञ्जनाका बुवा आमाले समेत रविलाई ससुरालीमा माया गरेको नाटक गरेको जालमा फसाएको भन्ने आरोप आइरहेको छ। रविले अन्तिममा रञ्जनालाई सम्झाउनुहोस्, घर पठाउनुहोस् भन्दा पनि रञ्जनाको बुवा आमाले हामी छोरीले जे चाहन्छौँ त्यही चाहन्छौँ समेत भनेका छन् रविसँग। र यी सबै जानकारी थाहा पाइसकेपछि तपाईँहरूलाई के लाग्छ? के रविले विष पिउनुमा रञ्जनाकै हात छ त वा छैन? तलको कमेन्ट बक्समा आफ्नो सभ्य भाषामा जस्ताको तस्तै कमेन्ट गर्नु नबिर्सनुहोला। हस् त, धन्यवाद।